या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। सबै सबै सज्जनहरूलाई नारायण नमस्कार, राधे राधे, हर हर महादेव। सज्जनहरू, हामीहरू अब यो नेपालीहरू सबै नेपालीहरूको महान पर्व विजयादशमीको दशैंको एकदम हाम्रो घर आँगनमा दशैं भित्रिसकेको छ अब, र हामी सबै तयारी गरिरहेका छौँ। अब लगभग पितृपक्ष समापन भएर दशैंको यो चाडबाडलाई मनाउनको लागि हामी तपाईँ सबैजना लागिरहेका छौँ। र अब सामान्यतया हामी सामान्य जनमानसहरू के गर्छौँ भनेदेखि यो दशैं मनाउनको लागि किनमेल इत्यादि बजारको कुरा त छँदैछ, घरमा घटस्थापना गर्ने, त्यसपछि जमरा राख्ने, अनि फुलपाती भित्र्याउने, अष्टमीको दिन विशेष आराधना, नवमीको दिन विशेष आराधना गरेर विजयादशमीको दिन टीका लगाउने र पूर्णिमासम्म टीका लगाएर त्यसपछि कोजाग्रत पूर्णिमाको दिनबाट चाहिँ सम्पूर्णतया प्रसादहरूलाई विसर्जन गर्ने गरी अनि रात्रिमा सकेसम्म जागा गरेर जागा बसेर हामी यो दशैंलाई मनाइरहेका हुन्छौँ। सज्जनहरू आउनुहोस्, आज यो प्रसङ्गमा हामीहरू के के गर्न सक्छौँ, पर्वका मध्यमा हामीहरूले गर्नुपर्ने एकदम न्यूनतम कुराहरू के के हुन्छन् त्यसका बारेमा हामी चिन्तन गर्नेछौँ। जो देवीको हामी आराधना गर्दैछौँ, यो देवीको आराधना कस्तो हुन्छ त भनेदेखि नौ स्वरूपमा रहनुभएकी भगवती, यद्यपि देवीका अनेकौं स्वरूपहरू छन्, हामीले सहस्र नामले सम्झना गर्दा त्यो प्रत्येक नामको अलग अलग अर्थ, स्वरूपको रहस्य अलग अलग हुने गर्दछ। तैपनि हामीहरू नौवटा स्वरूपको सम्झना गर्छौँ, किनभने 9 दिनको आराधना रहेको छ र 9 दिनको आराधनामा कसको सम्झना हुन्छ सबैभन्दा पहिला त्यो स्वरूपलाई जान्नुहोस्। हामी के गर्दछौँ, मार्कण्डेय पुराण अन्तर्गत यो हामी जसलाई सप्तशती भन्दछौँ अथवा चण्डीपाठ भनेर जानेका छौँ, त्यहाँ के बताइएको छ त भन्दा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। नौवटा स्वरूपको सम्झना गरिएको छ। प्रथमं शैलपुत्री, पहिलो दिन आराधना हुने देवीको नाम शैलपुत्री हो। द्वितीयं ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा देवीको आराधना हुन्छ। त्यस्तै गरेर चौथो दिन कुष्माण्डा भगवतीको आराधना हुन्छ। पाँचौं दिन स्कन्द माता भगवतीको आराधना हुन्छ। छैठौं दिन कात्यायनी भगवतीको आराधना हुन्छ। सातौं दिन कालरात्रि भगवतीको आराधना गरिन्छ। आठौं दिन महागौरी भगवतीको आराधना हुन्छ। त्यस्तै नौौं दिन सिद्धिदात्री भगवतीको आराधना हुन्छ। र त्यसपछि विजयादशमीको दिन सम्पूर्ण देवीलाई विसर्जन गरेर अनि हामी उहाँको प्रसाद स्वरूप मान्यजनका हातबाट टीका ग्रहण गर्दछौँ। तो यो त हामीहरूले नौवटा देवीको नामलाई जान्यौँ। हजुरले याद गर्न सक्नुभयो भनेदेखि यो श्लोक सहित नै देवीको आराधना गर्न सके अझै उपयुक्त हुन्छ र पनि कमसेकम यो यो देवीको नाम भनेर सम्झना गर्नुहुँदा भयो। त हामी के गर्छौँ भने अब यति सबै जानिँदैन भने पनि देवीको बीज मन्त्रहरू रहेको छ, जस्तो ऐम, रिम पनि बीज मन्त्र हो, क्लीम पनि बीज मन्त्र हो। महाकाली, महागौरी, महासरस्वती यो हामी मान्दछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती यो नौवटी के अरे तीनवटी विशेष देवीहरूको आराधना गरिरहँदा ऐम, रिम, क्लीम यो बीज मन्त्र भएको हुनाले यो नवरात्रिका समयमा मन्त्र जप गर्नका लागि पनि र आफूले जप गर्दै देवीको आराधना गर्नका लागि ओम ऐम रीम क्लीम चामुण्डायै विच्चे यो एकदम सिद्ध मन्त्र मानिन्छ। अझ गुरुसँग लिएर चाहिँ नि तपाईँहरूले जप गर्नुभयो 9 दिनको अनुष्ठान भने साह्रै राम्रो हुन्छ। अब कति सज्जनहरूले त शरीरमै घडा थापेर जमरा शरीरमै राखेर पनि गर्नुभएको आराधनाका पद्धतिहरू हामीहरू देख्दछौँ। त्यो सामान्यतया चाहिँ के के गर्ने त अब आउनुहोस्। पहिलो दिन हामी अब यसपालि असोजको 6 गते नै घटस्थापना रहेको छ, प्रतिपदा प्रारम्भ हुन्छ।
र प्रतिपदाको दिनबाट घटस्थापना गरेर हामीहरू जमराहरू राख्दछौँ। कसैले द्वितीयाको दिन राख्ने भनेर पनि गर्नुहुन्छ, तर प्रतिपदाको दिन राख्न अनुकूल हुनेले राख्दा हुन्छ। सबैभन्दा पहिला के गरिन्छ, दियोको स्थापना गरिन्छ, गणेशजीको स्थापना गरिन्छ र जो घडा राखिन्छ। कसै कसैले ईशान कलशलाई एउटा छुट्टै घडा राख्नुहुन्छ वरुण कलश भनेर, कसै कसैले मूल कलशलाई नै त्यो घडा एउटै मात्रै घडा राखेर, कसैले दुईटा कसैले एउटा घडा राखेर त्यो घडाको वरिपरि अब सकेसम्म चाहिँ तामाको अथवा माटोको घडा राखिन्छ। वरिपरिबाट त्यो गोबरको धर्सा लगाएर जहाँ चाहिँ जमरा राख्न सकियोस्, घडामा पनि जमरा उमार्ने प्रचलन भएको कारणले गर्दा त्यहाँ जमराहरू जौहरू राखेर अनि एक छेउमा चाहिँ प्रसाद स्वरूप राख्नका लागि छुट्टै, यो नेपाली विशेष प्रचलन हो, किनभने भारततिर पनि यो प्रचलन हुँदैन। हामीहरूले छुट्टै माटो राखेर अनि त्यहाँ विशेष गरेर जौलाई उमार्दछौँ। कसैले गहुँलाई पनि कसैले चाहिँ मकै पनि उमार्ने गर्नुभएको देखिन्छ। सप्तधान्यका रूपमा सबैलाई लिन सकिने प्रावधान छ, तथापि विशेष गरेर जौ रहेको छ, त्यही भएर जमरा भनेर भनिन्छ। तो यसरी स्थापना गरिसकेपछि अनि अब दियोको पूजन हुन्छ। गुरुजीहरूलाई बोलाएर गर्न सक्नुहुन्छ भने गुरुजीहरूलाई बोलाएर सविधि गर्नुहोस्, सक्नु भएन भने पनि कमसेकम दियोको स्थापना गर्नुहोस्। सकिन्छ अखण्ड दियो बाल्नुहोस्, नभए पनि बिहान र बेलुकालाई बाल्दा भइहाल्छ। त्यसपछि गणेशजीको स्थापना एउटा सुपारी राखेर जनाइ राखेर त्यहाँ गणेशजीलाई आह्वान गरेर अनि गणेशजीको पूजन गरिन्छ। त्यसपछि अब वरुण कलश राखियो भनेदेखि वरुण कलशको पूजा हुन्छ, भन्नाले ईशान कलशको पूजा हुन्छ। नभए मुख्य रूपमा दुर्गाको स्थापना जहाँ गरिएको हुन्छ त्यहाँ हामीहरूले माथिपट्टि त्यो एउटा थाली राख्दछौँ, त्यहाँ अष्टदल बनाउन सकिन्छ, षट्कोणहरू पनि बनाउने गरिएको प्रचलन देखिन्छ। अष्टदल राखिन्छ र अष्टदलमा भगवतीको 8वटा कुनामा विशेष आराधना, बीचमा मूल भगवतीको आराधना गर्ने यस्तो प्रचलन छ। अथवा केही जानिएन भने त्यहाँ माथिपट्टि भगवतीलाई मैले आह्वान गरेर राखेँ भन्ने भाव गर्ने र त्यसपछि जमरा छरेर यसरी भगवतीको निरन्तर आराधना गरेर यो अघि मैले भनेको बीज मन्त्रको चाहिँ सम्झना गरिरहियो भनेदेखि यसरी पनि आराधना सम्पन्न हुन्छ। त्यो यसरी घटस्थापना हुने कुरा हामीहरूले सम्पन्न गर्न सक्छौँ। अनि सप्तशतीको पाठ यदि आफूलाई गर्न आउँछ भने सकिन्छ दिनको 3 आवृत्ति कमसेकम। अब यदि त्यो अब भनौँ न सकिन्छ भने आफूलाई आउँदैन गुरुलाई बोलाएर एक आवृत्ति अथवा आफू नै गर्छु भन्ने भाव छ भने 9 दिनभित्रमा मैले अब सप्तशतीमा अगाडिपट्टि विभिन्न रहस्यहरूको कवचहरूको पाठ, पछाडिपट्टि पनि पाठ हुन्छ, 13वटा अध्याय रहेको छ सप्तशतीको, त्यसलाई मैले 9 दिनभित्र म पुरा गराउँछु भनेर भए पनि हजुरहरूले पाठ गर्नुहोस्। र अर्को एउटा कुरा म हजुरहरूलाई निवेदन गरौँ, सप्तशतीको मात्र होइन, मेरो निष्ठा अरू अरू इष्टमा छ, जस्तो रामजीका उपासना गर्ने समय पनि हो, किनभने विजयादशमी महिषासुरलाई जसरी भगवतीले संहार गर्नुभयो त्यस्तै गरेर रावण वध गर्नुभएको दिनका रूपमा पनि लिने गरिन्छ। त यो अर्थमा पनि रामजीको पनि रामायणका पाठहरू, सुन्दरकाण्डका पाठहरू, रामचरित मानसका पाठ भए, वाल्मीकि रामायणका पाठ भयो। कसैलाई म भागवतजीकै पाठ गर्छु, देवी भागवतको पाठ गर्छु भनेर भन्ने हुँदा पनि सविधि पाठ गर्न मिल्छ, किनभने नवरात्रि यद्यपि देवीलाई मुख्य रूपमा शक्ति आर्जन गर्न, शक्ति हामीलाई भगवतीले प्रदान गर्नुहुन्छ, मैले पहिला पनि भिडियोमा हजुरहरूलाई भनेको छु, शक्ति आर्जन गर्ने यो परम्परा हो, तर अन्य स्वरूपबाट पनि हामीहरूले शक्ति आर्जन गर्न सक्ने भएको हुनाले आआफ्नो निष्ठा, आआफ्नो इष्टको स्वरूपमा ध्यान गर्ने त्यो आफ्नो प्रचलन अनुसार पनि हजुरहरूले कसैले होइन म नवरात्रिभरि राम्रोसँग सकिन्छ भने 108 पटक पुर्याउने गरी हनुमान चालिसाको पाठ गर्छु भनेर गर्नुभयो भने पनि त्यो एकदमै उपयुक्त नै हुन्छ। त्यो यसलाई पनि हजुरहरूले कुनै भ्रम राखिरहनु पर्दैन। त्यो यो घटस्थापनाको दिनबाट हामीहरूले यसरी प्रारम्भ गर्छौँ। त्यसपछि क्रमशः 6 दिनसम्म यही ढङ्गले पूजा हुन्छ। सातौँ दिनको दिन फुलपाती जब आउँदछ, सप्तमी भनेर हामी भन्दछौँ, सप्तमीको दिन हजुरहरूले फुलपाती भित्र्याउने कुरालाई अब पञ्चाङ्ग निर्णायक समितिले त्यसको पनि विधि उद्धृत गरिदिएको छ। तथापि के गर्न सकिन्छ भने नवपत्रिका भित्र्याउनु पर्दछ। नवपत्रिका के के त भन्दा 9 प्रकारका सामग्रीहरू भित्र्याउनु पर्यो, 9 प्रकारका चाहिँ पत्रहरू, विशेष गरेर चाहिँ पत्रिका भन्नाले पातहरूलाई भित्र्याइन्छ। के के त भन्दा हजुरहरूले यो पनि जान्नुहोला, अब सकिन्छ भने यो नवै चिज नवदुर्गाकै स्वरूपमा भित्र्याइन्छ है। के के त केराको पात, धानको बाला जो अहिले भर्खर उम्रिरहेको छ धानको बाला, त्यसपछि हलेदो, अनि बेलपत्र, अशोक, उखु, जयन्ती, दारिम र कर्चुर। यो जसले जान्नु भएको छ, हामीहरूले 9वटा पत्रिकालाई, 9वटा यो पातहरूलाई, नवपालुवाहरूलाई भगवतीकै रूपमा भित्र्याउने हो। र यो नवपालुवाको जो सुगन्ध हुन्छ यसले एक प्रकारको यो पनि ऊर्जा द्योतक भएको कारणले, ऊर्जा प्रदान गर्ने भएको कारणले गर्दा सप्तमीमा फुलपाती भित्र्याउने भन्ने हाम्रो यो विशेष प्रचलन रहेको छ। तो अब जानिएन भने जो जो उपलब्ध छ, जस्तो केराको पात उपलब्ध हुन्छ, धानको बाला उपलब्ध हुन्छ, हलेदो उपलब्ध हुन्छ, बेलपत्र उपलब्ध हुन्छ, यी सबै नै हाम्रा वरिपरि नै उपलब्ध हुने चिजहरू हुन्। तो यसलाई चाहिँ हामीहरूले अरू अरू अब सयपत्रीका फुलका बोटहरू पनि कसै कसैले ल्याउने गर्नुभएको देखिन्छ। त्यो जे जे उपलब्ध छ अनि अब भनौँ न विभिन्न चाहिँ सामग्रीहरू सहित, जस्तो सक्खरहरू भए, यस्तै गरेर पञ्चामृतहरू भए, अनि त्यस्तै गरेर पूजा सामग्रीहरू सहित भगवानको नाम आराधना गर्दै गर्दै, नाम गाउँदै अनि आराधना गर्दै गर्दै हामीले आफ्ना जहाँ भगवतीको थपना भएको छ सप्तमीको दिन यी चिजहरूलाई ल्याएर आफ्ना जहाँ भगवतीको आराधना भइरहेको छ त्यहाँ ल्याएर यो थपना गरिन्छ। त्यसरी अनि सप्तमीको दिन अब मैले अगाडि पनि भने कालरात्रि भगवतीको नामले आराधना गरिन्छ। तर विशेष प्रकारले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि हामीका तीनवटा रात्रिको विशेष महिमा छ, कालरात्रि, मोहरात्रि र महारात्रि। महारात्रि शिवरात्रि भयो, मोहरात्रि जन्माष्टमी भयो, कालरात्रि मानिन्छ अष्टमीको रात्रिलाई। त्यही भएर त्यो दिन महागौरी ती चाष्टमम भनेर महागौरी भगवतीको आराधना गरिन्छ। तर कालरात्रिको विशेष आराधना गर्ने, रात्रिका समयमा आराधना गर्नेवाला व्यक्ति जो हवन गर्नुहुन्छ, देवीका अघि मैले भनेको बीज मन्त्रहरूको अनुष्ठान गर्नुहुन्छ, यस्ता साधकहरूका लागि सिद्धि प्राप्ति गर्नका लागि अष्टमीको रात्रि विशेष मानिएको छ। त्यसपछि अनि नवमीको दिन सिद्धिदात्री भगवतीको आराधना गरिन्छ। नवमीको दिन त जानेका व्यक्तिहरूले जो सधैँ 9 दिनसम्म व्रत गर्नुभयो उहाँहरूले हवन पनि गराउनु पर्दछ। हवन गराएको एकदमै उपयुक्त मानिन्छ। सविधि अरू दिन सविधि पूजा गराउन सकिएन भने पनि यो दिन सविधि पूजा गराउनु पर्दछ। त यसरी 9 दिनको पूजा आराधना सम्पन्न हुन्छ। र हजुरहरूलाई म अर्को एउटा कुरा निवेदन गरौँ। अब यसरी 9 दिनसम्म पूजा सम्पन्न भएपछि विजयादशमी जो दशमीको दिन आउँछ, जहाँ चाहिँ महिषासुरको नाश गर्नुभएको, रावणको वध गर्नुभएको इत्यादि जो यो कुरा आउँछ, यो दिन चाहिँ भोलिपल्ट दशमीको दिन बिहान पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरे अनुसार घटस्थापनाको साइत रहेको छ 9:13 सुरुको दिन घटस्थापना गर्नका लागि 9:13को उत्तम साइत बताइएको छ। अब दशमीको दिन, विजयादशमीको दिन 9:23 16 गतेको लागि उपयुक्त भनेर बताइएको छ। र त्यसपछि टीकाको साइत भनेर 11:53 भनेर बताइएको छ। तो अब यो साइत अनुसार हामीहरूले पूर्वमुख भएर माने टीका लगाउन मान्ने व्यक्ति, लगाई माग्ने जो हुनुहुन्छ, लगाइदिने व्यक्ति पश्चिम फर्किने, लगाई माग्ने व्यक्ति पूर्व फर्कने। जो टीका जसको निधारमा टीका हुन्छ उहाँ चाहिँ पूर्व फर्केर टीका लगाउनु पर्यो, लगाइदिने व्यक्तिले पश्चिम फर्केर टीका लगाउनु पर्दछ। तो यो हाम्रो विजयादशमीको दिन मान्यजनका हातबाट हामीहरूले विधिवत रूपमा टीका धारण गर्दछौँ। पूर्वतिर त हामीहरूले 5 दिन नै टीका लगाउने भनेर भन्ने कुरा छ र पश्चिमतिर त एकै दिन मात्रै धारण गर्नुहुन्छ टीका पनि। खैर आफ्नो प्रचलन हो यो कुरा चाहिँ, तर लगाउँदा त्यति दोष भनेर भन्ने छैन। अब भोलिपल्ट एकादशी पर्दछ। एकादशीको दिन के गर्ने? फेरि पापाङ्कुशा एकादशी, कसैले चामल छुनु हुँदैन भनेर भन्ने गर्नु पनि हुन्छ। त्यो दिन अनुकूल मिल्ने अवस्थामा चाहिँ टीका, चामलको टीका नलगाएकै उपयुक्त हुन्छ। प्रसादहरू, अरू प्रसादहरू पनि लगाउन मिल्छ, तर होइन अब हाम्रो प्रचलन छ भनेर भन्नेवालाले टीका प्रसाद धारण गर्दा त्यत्रो दोष पनि रहेको छैन। जमरालाई सविधि आफूले धारण गर्नुपर्दछ। र यो सम्पूर्ण दशैंको अब एउटा सामान्यतया हजुरहरूलाई मैले बताउन यो भिडियो मार्फत जति बताउन अनुकूल छ त्यति कुराहरू मैले हजुरलाई निवेदन गरेको छु। र त्यसपछि अन्तिममा यसपालि 20 गते पर्दछ कोजाग्रत पूर्णिमा। त्यो दिन चाहिँ हामीले अब सम्पूर्ण अब दशैंका सम्पूर्ण कर्महरूलाई सकिसकेपछि अब अन्तिम टीका भनेर पनि लगाउने प्रचलन छ। कसै कसैले त्यो दिन टीका नलगाउने भन्ने पनि प्रचलन छ। प्रचलनको कुरा नै विशेष मात्रै हो। तर रात्रिको समय लक्ष्मीजीको आराधना गरेर, चन्द्रमाको दर्शन गरेर, चन्द्रमाको पूजन गरेर, लक्ष्मीजीको आराधना गरेर जसले रात्रि जागरण गर्दछ, कह जाग्रत कह जाग्रत, को जागेको छ को जागेको छ भनेर भनिरहँदा लक्ष्मीजी त्यसरी विचरण गर्नुहुने भएको कारणले कोजाग्रत पूर्णिमा भएको हो। र त्यो दिन चाहिँ जागा बसेर, अझ अरू दिन जुवालाई निषेध गरिए पनि त्यो दिन चाहिँ जसले जुवा खेल्दछ लक्ष्मीजी त्योसँग प्रसन्न हुनुहुन्छ भनेर पनि बताइएको छ। र यसरी सम्पूर्ण प्रसादहरूलाई विसर्जन गरेर सबैदी दशैंलाई हामीले विदा गर्नेछौँ। त हस्त सज्जनहरू, मैले आफूले जाने अनुसारका कुरा हजुरहरूलाई निवेदन गरेको छु। यहाँहरूले केही त्यस्तो जिज्ञासा रह्यो भनेदेखि आफ्ना वरिपरिका गुरुजीहरूसँग पनि सोधखोज गरेर आफ्नो जिज्ञासाका समाधान गर्न सक्नुहुनेछ। नभएदेखि मेरो त्यहाँ अगाडि स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर पनि हजुरहरूले आफ्ना जिज्ञासाहरूलाई समाधान गर्न सक्नुहुनेछ। म सकेसम्म प्रयत्न गर्नेछु भन्दै विजयादशमीको, यो दशैंको, आगामी हाम्रा जति जति पर्वहरू हाम्रा आँगनमा छन् सबै पर्वको हजुरहरूलाई एकमुष्ट शुभकामना व्यक्त गर्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। नारायण कृष्णार्पण।